रोहित शर्माको अविजित शतक र विराट कोहलीको कीर्तिमानी अर्धशतकको मद्दतले भारतले तेस्रो एकदिवसीय खेलमा अस्ट्रेलियालाई 9 विकेटले पराजित गरेको छ। यो जितका बावजुद 3 खेलको श्रृङ्खला भने अस्ट्रेलियाले 2-1 ले आफ्नो नाममा पारेको छ। सिडनीमा भएको खेलमा अस्ट्रेलियाले दिएको 237 रनको लक्ष्य भारतले 38.3 ओभरमा मात्र एक विकेट गुमाएर पूरा गर्यो। भारतको शानदार जितमा कप्तान रोहित शर्माले अभिजित 121 रनको शतकीय पारी खेले भने विराट कोहलीले अभिजित 74 रन बनाए। 125 बलको सामना गरेका रोहितले 13 चौका र 3 छक्का प्रहार गर्दै आफ्नो एक दिवसीय करियरको 33औं शतक पूरा गरे। त्यस्तै विराट कोहलीले आफ्नो पारीमा 54 रन बनाउँदा एक दिवसीय क्रिकेट इतिहासमा सर्वाधिक रन बनाउने दोस्रो ब्याट्सम्यान बनेका छन्। उनले श्रीलङ्काका कुमार संगकाराको 14,234 रनको कीर्तिमान तोडेका हुन्। अब कोहली भन्दा अगाडि भारतकै सचिन तेन्दुलकर 18,426 रन सहित छन्। लक्ष्य पछ्याउने क्रममा भारतले एकमात्र विकेट शुभमन गिलको रूपमा गुमाएको थियो। उनी 24 रन बनाएर जोस हेजलवुडको बलमा आउट भए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अस्ट्रेलिया 46.4 ओभरमा 236 रन बनाउँदै अल आउट भएको थियो। अस्ट्रेलियाका लागि म्याट रेनसले सर्वाधिक 56 रन बनाए भने कप्तान मिचेल मार्शले 41 रनको योगदान दिए। अस्ट्रेलियालाई सस्तैमा समेट्न भारतका लागि हर्षित राणाले घातक बलिङ गरे। उनले 8.4 ओभरमा 39 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। त्यस्तै वासिङटन सुन्दरले 2 विकेट हात पारे भने मोहम्मद सिराज, प्रसिद्ध कृष्ण, कुलदीप यादव र अक्षर पटेलले 1-1 विकेट लिए। श्रृङ्खलाका पहिलो 2 खेल जित्दै अस्ट्रेलियाले उपाधि पहिले नै सुनिश्चित गरिसकेको थियो।